तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 15 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 जुन 29 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा अष्टमी तिथि दिउँसो 3:15 रहनेछ। उत्तर भाद्रपदा नक्षत्र बिहान 10:42 रहनेछ। शोभन योग राति 9:21 रहनेछ। कौलवकरण दिउँसो 3:34 रहनेछ। त्यसपछि तैतिलकरण रात्रि 2:21 रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ भने सूर्यास्त साँझ 7:02 हुनेछ। व्रत चाडपर्वहरूमा बलबल अष्टमी, धान दिवस असार 15 को दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 8:40 देखि बिहान 10:24 रहनेछ। पूर्व दिशामा हुनेछ यमघण्ट दिउँसो 1:52 देखि दिउँसो 3:50 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 6:56 देखि बिहान 8:40 रहनेछ। चरबार बेला दिउँसो 12:08 देखि दिउँसो 1:52 रहनेछ। अमृत बार बेला दिउँसो 3:36 देखि अपराह्न 5:20 रहनेछ। लाभ बार बेला बेलुका 7:04 देखि बेलुका 8:20 रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज परिश्रमको तुलनामा प्रतिफल भने थोरै कम मात्रामा तपाईले अनुभव गर्न सक्ने दिन रहनेछ। आज अनावश्यक फजुल खर्च बढ्दिन सक्ने दिन हो। कतै विवादित कुराहरूमा पनि मुछिन सक्ने दिन रहनेछ। विशेष महत्वाकांक्षी योजनामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ केही चुनौती समस्याहरू तपाईले झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आफ्नै कारणवश आफन्त परिवारजनबाट थोरै टाढिनु पर्ने परिस्थितिहरू पनि नआउला भन्न सकिन्न। विशेष तपाईले आशा देखाउनेहरूबाट धोका महसुस पनि गर्न सक्नुहुनेछ। सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज नाम प्रतिष्ठाका लागि तपाईले गरिएको श्रम सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। तर केही यात्राका प्रक्रियाहरू चाहिँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने व्यवसाय वर्गहरूका लागि भने आजको दिन समय मध्यम रहनेछ। नयाँ लगानीमा भने धेरै तपाईँ आकर्षित नहुँदा राम्रो हुनेछ। पूर्वकृत गरेका लगानीका पक्षबाट चाहिँ सामान्य लाभ उठाउँदै बढ्ने कोसिस गर्नुहोला। कतै मनोरञ्जन भोगविलास जस्ता कुराहरूमा मन रमाउन सक्नेछ भने आजको दिन विशेष पढाइको क्षेत्रमा भने त्यति समय राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि परिश्रम गरे अनुसार केही उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। दैनिकी जीवनमा आइपरेका कुनै पनि जिम्मेवारीका कुराहरूलाई चाहिँ पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूले केही तपाईको योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही पूर्वकृत गरेको परिश्रमबाट उत्साह थपिन सक्ने, उत्साह जाग्न सक्ने दिन पनि रहनेछ। आज केही शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने दैनिकी आय आर्जनमा केही वृद्धि हुनाले दैनिकी जीवनमा सकारात्मक परिवर्तन पनि तपाईले महसुस गर्न सक्नुहुनेछ। प्रयत्न गर्दै बढ्नुहुन्छ भने छोटो समयमा पनि केही तपाईको जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रबाट पनि केही मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक कार्यक्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन पनि रहनेछ भने भोलिका दिनहरूका लागि नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आफ्नो सन्तान, आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्दा खुसी पनि अनुभूति गर्न सक्नुहुनेछ। परिवार बीच घुलमिल भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने व्यापार व्यवसाय र आफ्नो दैनिकी काम कार्यको क्षेत्रबाट तपाईँले राम्रै मात्रामा फाइदा उठाउँदै बढ्न सक्ने समय रहेको छ। केही अवसरहरूका लागि शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न पनि सक्नुहुनेछ। आजको दिन विशेष तपाईको मेहनतले गर्दाखेरि केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। पुरुषार्थी काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आज विषयगत क्षेत्रमा तपाईले केही नयाँ लगानीका लागि अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। केही प्रशंसा तारिफ योग्य काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने काम कार्यको सिलसिलामा केही अनुभवी व्यक्तिहरूसँग नजिकिने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष राजनीति सामाजिक क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ। केही कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन हो। आफ्नो खुसीका लागि भने थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययनको पक्ष मध्यम रूपमा सफलता प्राप्त गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गर्दै भन्दै आएको काम कार्य वा दैनिकी रूपमा पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँले खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो स्वविवेकको प्रयोग गर्दा र परिश्रम खर्चिएर बढ्नुहुन्छ भने उपलब्धिका लागि केही स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। दैनिकी भन्दै आएका काम कार्यको क्षेत्रमा केही सङ्घर्ष भए तापनि केही दिगो योजनाहरू भने बन्न सक्ने दिन रहनेछ। आफ्नो कार्यक्षेत्रमा तपाईँ समर्पित भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज आफ्नो कार्य आफ्नो व्यक्तिगत जीवनमा अरूले पनि हस्तक्षेप गर्न सक्नेछन्। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। आज आफ्नो लागि भन्दा पनि अरूका लागि श्रम बुद्धि खर्चिएर बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। उपलब्धिविहीन काम कार्यको क्षेत्रमा कतै समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहनेछ। थोरै सजग भएर बढ्नुपर्ने समय हो। गृहिणी वर्गहरूका लागि भने घरायसी कार्यमा व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेमीको साथ सहयोगले थकान तनावहरू भने कम गर्नेछ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन केही काम कार्यहरूलाई दोहोर्याउनु पर्ने परिस्थिति आइपर्न सक्ने दिन रहनेछ। प्रयत्न गर्दै बढ्नुहुन्छ भने चाहिँ आज समस्या परेको खण्डमा चाहिँ सहयोगी हितैषी मित्रजनहरूबाट तपाईँले साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई भने सहज बनाउँदै बढ्न सक्ने दिन हो। तर आफ्नो स्वमेहनतमा तपाईँले पूर्ण रूपमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज भोग विलास वा कुनै किनबेच जस्ता कुराहरूमा चाहिँ बढी खर्च भइदिन सक्ने दिन हो। त्यसैले ती कुराहरूमा सजगतापन अपनाएर बढ्नुपर्ने समय देखिएको छ। तपाईँको आय आम्दानीको पक्ष मध्यम रहनेछ भने आज बढी खर्च भइदिन सक्ने दिन हो। कतै काम गर्दै भन्दै आएको क्षेत्रमा पनि अरूले केही अब्जस लगाउँछन् कि भन्ने भय भने मनमा रहन सक्ने दिन हो। मनमा चञ्चलतापन अनुभूति गर्न सकिनेछ। पहिले गरेका काम कार्यको क्षेत्रमा केही सुधार गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष प्रेमीको भावनालाई बुझिदिने कोसिस चाहिँ तपाईँले गर्नुहोला। विद्यार्थी वर्गहरूले पर्याप्त समय खर्चिएर बढ्नुपर्ने छ भने विशेष आफ्नो स्वस्थ खानपिनका कुराहरूमा चाहिँ बढी सतर्कतापन अपनाउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। समग्रमा दिन त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दा आज व्यावसायिक सन्दर्भमा केही यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आफ्ना साथीभाइहरूसँग नजिक भएर भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनेको दिन देखिएको छ भने आजको दिनमा विशेष आफ्नै काम कार्यको क्षेत्रमा समस्यामा पर्नु भएको छ भने पनि सेयर गर्दा साथीभाइहरूबाट सहयोग जुट्न सक्ने, आज छिट्टै काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनमा आइपरेका समस्या वा तपाईँको जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँको सकारात्मक व्यवहार, बोलीमा मिठासपनले गर्दाखेरि आज प्रेम र मित्रताको बन्धनलाई अझ कसिलो महसुस पनि गर्न सक्नुहुनेछ। आजको दिनमा कतै अतिथिको रूपमा सेवा सत्कार तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही आज शौखिन कुराहरूलाई पूरा गर्न सक्ने, कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष तपाईँको पहिरनमा पनि आज निखारतापन आउन सक्ने दिन रहनेछ। आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहनेछ। तपाईँले दिनलाई रमाइलो रूपमा व्यतीत गर्न सक्ने देखिएको छ भने आज ग्रह गोचरले प्रगतितर्फ डोर्याउन सक्ने दिन हो। पढाइको क्षेत्रमा मन जानेछ। आजको दिन स्वास्थ्य पक्ष तपाईँको सबल देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दा आज केही समस्याहरूलाई पन्छाउँदै आफ्नो काम कार्यहरूलाई सफल बनाउनु पर्ने समय देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा भने आज केही आर्थिक लाभ प्राप्त गर्न सक्ने, दिगो क्षेत्रमा लगानी पनि भइदिन सक्ने दिन रहनेछ। कुनै शुभ कार्यहरूको शुभारम्भ गरेर अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कतै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन हो, किनभने आज आफैप्रति आत्मविश्वास भने कायम रहन सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज पुरुषार्थीपनमा अभिवृद्धि हुन सक्ने दिन रहनेछ। तपाईँको स्वमेहनतले गर्दाखेरि प्रशस्त फाइदाका स्रोतहरू तपाईँले फेला पर्न सक्ने दिन पनि रहनेछ। ईर्ष्यालु व्यक्तिहरूलाई पनि पछि पार्दै आफू आफ्नो कार्य आफ्नो जीवनमा अग्रसर रहन सक्ने दिन रहनेछ भने विशेष आजको दिन पारिवारिक सम्बन्धको पक्षमा सकारात्मक व्यवहार र सहयोगी भावनाले गर्दाखेरि सुधार आउन सक्ने।
समय रहेको छ। प्रेम सम्बन्धका लागि भने थोरै समय समर्पित गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगावप्रति थोरै जोस जाँगर पनि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने समय रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यवसाय कुनै पनि क्षेत्रमा अरूको भर पर्दा कतै तपाईँका जिम्मेवारीहरू चाहिँ अधुरै पनि रहन सक्नेछन्, अब्जसहरू पनि मिल्न सक्छ। त्यसैले आज अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। आफूले पाएका जिम्मेवारीहरूलाई आफ्नै परिश्रमद्वारा पूरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिन विशेष तपाईँले समय अनुसार अगाडि बढ्न नसक्दा पछि पर्न सक्ने दिन पनि रहनेछ। त्यसैले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँले जसोतसो काम त पुरा गर्नुहोला, तर तपाईँले गरेको काम कार्यको फाइदा अरूले पनि लान सक्नेछन्। त्यसैले विशेष विचार पुर्याउनु पर्ने समय छ। स्वास्थ्यमा थोरै मानसिक पीडाहरू भने रहन सक्ने दिन रहनेछ। कतै कमी कमजोरीको अनुभूति आफूलाई गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष अरूका लागि बुद्धि, श्रम, पैसा खर्चिएर बढ्नुपर्ने समय रहेको छ। आँटेका कामहरू कतै रोकिन पनि सक्नेछन्। बढी परिश्रम खर्चेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज अरू कुराभन्दा पनि सकारात्मक सोचका साथ दिनलाई सहज र सरल रूपमा व्यतीत गर्ने कोसिस गर्दा नै तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ। चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज कुनै क्षेत्रमा अगाडि बढ्नका लागि थोरै धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहनेछ भने परिवारको सरसल्लाह सुझावलाई तपाईँले शिरोधार्य गर्दै बढ्नु आवश्यक छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि कतै बेसुरमा दिएको वचनले कतै अप्ठ्यारोमा पर्न सक्ने दिन रहनेछ। बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने समय रहेको छ। नियमित रूपमा गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा भने केही जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। केही पारिवारिक मतभेद वा समस्याहरू चाहिँ रहन सक्छन्, ती समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने दिन रहनेछ। आजको दिनमा विशेष तपाईँले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। अनावश्यक साइनो गाँस्नेहरूबाट टाढा रहनु नै तपाईँका लागि राम्रो हुनेछ भने निर्णयात्मक काम कार्य व्यावसायिक क्षेत्रमा भने कतै पछि पर्न सक्ने वा मनमा दुविधापन उत्पन्न हुन सक्ने दिन रहनेछ। सजग रहेर बढ्नुपर्ने समय रहनेछ भने आज साझेदारी काम कार्यको क्षेत्रमा त्यति पूर्ण रूपमा प्रतिफल चाहिँ नमिल्न सक्छ कि भन्ने दिन रहनेछ। आज धैर्यताका साथ र लगनशीलतापनका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। केही पारिवारिक आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्नुपर्ने समय रहनेछ भने कठिनाईको परिस्थितिमा प्रेमीबाट दाम्पत्य सम्बन्धबाट साथ सहयोग तपाईँले अनुभव गर्न सक्नुहुनेछ। केही स्वास्थ्य समस्याहरू पनि रहन सक्नेछन्। सजग रहेर खानपिनमा ध्यान दिनु आवश्यक रहनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रगोचरीय प्रभाव अत्यन्त राम्रो रहेको छ। तपाईँ मेहनत खर्चिँदै बढ्नुहुन्छ भने चाहिँ छोटोभन्दा छोटो समयमा पनि विशेष उपलब्धिहरू हात पार्न सक्ने समय रहेको छ। तपाईँका लामो समयदेखिका रोकिएका काम कार्य भने बन्न सक्ने दिन पनि हो, तर मेहनत खर्चिएर बढ्ने कोसिस गर्नुहोला। व्यापार, व्यवसाय, उद्योग आदिको क्षेत्रबाट पनि राम्रै मात्रामा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज शत्रु पक्षलाई किनारा लगाउन सक्ने र कुनै पनि परीक्षा, होडबाजी आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै झै झगडा वा विवादित कुराहरूलाई पनि तपाईँले सहज रूपमा मिलाउँदै बढ्न सक्ने दिन हो, किनभने त्यो हिम्मत आफैभित्र रहन सक्ने समय रहेको छ। कुनै नयाँ प्रकृतिको काम कार्यहरूलाई तपाईँले सुचारू बढ्न सक्ने दिन पनि रहनेछ भने आज विभिन्न स्रोत साधनहरूको उपयोग गर्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन हो। दैनिकी जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफन्त प्रियजनहरूबाट साथ सहयोग मिल्नेछ। सम्बन्धको पक्षलाई अझ सुदृढ बनाउँदै बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मेहनतले निकट भविष्यलाई केही राम्रो बनाउनका लागि प्रयत्नशील रहेर भन्न सक्ने दिन रहनेछ। आज शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ, अन्यथा दुःख पाइन सक्ने दिन पनि हो। अनावश्यक खर्च बढ्छ कि भन्ने डर भने मनमा रहन सक्ने वा तपाईँको आर्थिक कुनै कारोबारका कुराहरूलाई मिलाउन सक्दिनँ कि भन्ने डर मनमा भने रहन सक्ने दिन हो। र तपाईँले थोरै बोलीमा भने विचार पुर्याउनुहोला। बोलीको कारणले कतै अन्य व्यक्तिको व्यक्तिगत जीवनमा कुनै नकारात्मक असर पुग्न सक्ने समय रहेको छ। आज आफैप्रति थोरै आत्मविश्वासमा भने कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ भने आज तपाईँका कुनै पनि सकारात्मक योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। ईर्ष्यालु व्यक्तिहरूबाट र शत्रु पक्षबाट भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफन्त परिवारजनका लागि तपाईँले समय खर्चिनु र केही समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हो। अब गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट सामान्य आय गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ भने पढाइको क्षेत्रमा थोरै लगनशीलतापन कायम राख्नु आवश्यक रहनेछ। स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज दिनलाई फुर्सदिलो रूपमा ग्रहण गर्न सक्ने समय रहेको छ। आज कोही प्रिय व्यक्तिहरूसँग भेटघाटका लागि अवसरहरू जुट्न सक्ने दिन पनि रहनेछ भने आज यदि कुनै काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्नुहुन्छ भने चाहिँ विशेष सम्मान आदि प्राप्त गर्न सक्ने दिन पनि हो। हुन त कुनै सामाजिक काम कार्यको क्षेत्रमा सहभागी भएर बढ्न सक्ने समय रहेको छ भने आज कतै तपाईँको अपुरै रहेका काम कार्यहरूलाई पूरा गर्नका लागि साथ दिनेहरू प्रशस्त पनि भेटिन सक्नेछन्। केही रचनात्मक कार्यहरूमा समेटिन सक्ने दिन रहनेछ। आजको दिन कुनै सृजनात्मक काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक तर्फ तपाईँको इच्छा शक्ति बढ्न सक्ने दिन पनि रहनेछ। आज पारिवारिक जमघटका बीच केही मिठो मिष्टान्न भोजन आदिको योग पनि बनेको दिन रहेको छ भने रमाइलो यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, दिनलाई आनन्द रूपमा व्यतीत गर्न सक्ने समय रहनेछ। आजको दिन भन्ने पर्दा केही दिव्य खालको दिन रहेको छ भने आज मित्रताको बन्धनलाई पनि कसिलो बनाउँदै बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध बन्न सक्ने समय रहेको छ। पढाइको क्षेत्र पनि सकारात्मक रहनेछ भने आजको दिन स्वास्थ्य पक्ष सामान्य रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।